पछिल्लो समय भूकम्पपछि तपाईँ होटल सञ्चालन गर्नुभएको छ। पछिल्लो समय होटल सञ्चालन गरिरहँदाका अप्ठ्याराहरू कस्तो भइरहेको छ?
अप्ठ्याराहरू तपाईँको अब हाम्रो लाइक सामान लिन यताउति, अब नाकाबन्दी, अब भूकम्प पछि ग्याप, अब कामदारहरू उता इन्डिया गइदिने, सब हाम्रो यहाँ कामदार चाहिँ अब इन्डियनहरू थियो पहिला। त्यही अब कठिनाइ त्यस्तै 2-3 महिना ग्याप हुने, अनि त्यसैले अब लङ टाइम बनाउनको लागि पनि लङ टाइम लाग्यो। अनि पछि अब तपाईँको फेरि रिनोभेसन अनि लिफ्ट अझै अड्किरहेछ, लिफ्ट हजुरको अब आउँदैछ अझै पनि। अब सञ्चालन गर्न तपाईँको गाह्रै भन्नु पर्ला, हामीले सोचेभन्दा धेरै अब कम भएछ। हामीले अब सोचेको भन्दा अब इन्भेस्टमेन्ट माथि इन्भेस्टमेन्ट, तपाईँको अहिले अब इन्कम अब तपाईँको अलिकति कमै छ अहिले इन्कम भन्नाले। अनि तपाईँको अहिले टुरिस्टहरू पनि अब सिजन र अफ सिजन एउटै छ तपाईँको। अब नयाँ होटेल होइन, मार्केटिङ अब त्यस्तै छ अहिले तपाईँको, मार्केटिङ गरे नगरे एउटै छ अहिले।
जस्तो भूकम्पले त एक किसिमले मार पारेको थियो, त्यसपछि झन् नाकाबन्दीको प्रभाव आयो।
हजुर,
नाकाबन्दीले गर्दाखेरि पर्यटकहरूमा कतिको असर परेको देख्नुहुन्छ?
नाकाबन्दीले तपाईँको पर्यटकमा असर भन्दा पनि धेरै असर गरे जस्तो लागेको छ मलाई। तपाईँको अब यहाँबाट एयरपोर्ट जानलाई तपाईँको ट्याक्सीबाट डबल टेबल लिइदिन्छ। अनि हजुर, पेट्रोलको अभावले अब पेट्रोल कहिले पेट्रोलै पाउँदैन, कहिले अब ट्याक्सी पनि पहिला त पाउन गाह्रै थियो, 1500 2000 अब एयरपोर्ट जानलाई तपाईँको।
पेट्रोलको असहज हुनाले।
अब प्राइभेट गाडी पनि तपाईँको petrol shortage, gas shortage, restaurant चलाउनु समस्या थियो तपाईँको, अनि धेरै गाह्रो भएको थियो।
जस्तो तपाईँहरूलाई होटलमा जुन पर्यटकहरू आउनुहुन्छ नेपाल घुम्नका लागि, बसाइको लागि, काठमाडौँमा कस्तो हुन्छ तपाईँहरूको अनलाइनबाट बुकिङ गर्नुहुन्छ कि अथवा कन्ट्याक्ट आधारमा?
हजुर हजुर, हाम्रो अनलाइन त्यस्तै एगोडा booking.comबाट नै आउँछ। अब चाइनिजहरू प्रायः हाम्रो अब पार्टनर हाम्रो चाइनिज पनि छ होइन, चाइनिजको थ्रु पनि आउँछ चाइनिजहरू। अब अरू चाहिँ तपाईँको अनलाइन अब यताउति वर्किङ गेस्ट पनि 10-15 जना आउँछ। अनि त्यस्तै अब तपाईँको बुकिङ र अहिले वर्किङ गेस्टले अहिले गरिरहेको छ अहिले।
ठ्याक्कै पछिल्लो समय पर्यटकहरूलाई बढाउनको लागि तपाईँले गरेको पहल अथवा गरिदिए हुन्थ्यो भन्ने खालको पहल केही छ?
पर्यटकहरूको लागि तपाईँको अब पहल भन्दाखेरि अब सरकारले अलिकति अब प्रेसर गरेको भए पर्यटक क्षेत्रमा अलिकति सुविधा अलिकति दिएको भए अलिकति सहज हुन्थ्यो।
छैन। सोच्नुहुन्छ है।
अब होटेल लाइनले पनि अलिकति अब सबैजना मिलेर एउटा के गर्यो भने।
अनि खर्चको र आम्दानी हिसाबमा धेरै नै अन्तर छ होला पक्का पनि।
हाम्रो होटेलमा लगभग त्यही 12-13 15-16 जना स्टाफ छ। तपाईँको हाम्रो यो होटेल भनेको लिजमा लिएको हो, त्यस्तै 6 लाख जति त तपाईँको भाडै दिनुपर्छ, अनि तपाईँको बत्तीको बिल त्यस्तै दिनुपर्छ।
हजुर,
फेरि लगभग तपाईँको खर्च मात्रै 10-12 लाख त खर्च मात्रै लाग्छ तपाईँको।
मन्थली 10 लाख खर्च हुन्छ।
हजुर,
पर्यटक अहिलेको सन्दर्भमा तपाईँलाई 10 लाख खर्च हुन्छ भने आम्दानी चाहिँ अहिले के छ स्थिति?
आम्दानी त तपाईँको अब अहिले भन्दाखेरि अब आम्दानी त अहिले सोच्दै नसोचे हुन्छ अहिले।
एभरेजमा
अब इन्भेस्टमेन्ट माथि इन्भेस्टमेन्ट अहिले चाहिँ तपाईँको अरू बिजनेसबाट यता अलिकति सपोर्ट भएर मात्रै अलिकति धानिरहेछ, नत्र त गाह्रै छ।
सोध्दै नसोध्दा हुन्छ है। हस्, कुराकानीको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।